नमस्कार, म भरत बस्नेत सधैँ चाहिँ यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु सारेगामा सङ्गीत विद्यालयको यस आधिकारिक युट्युब च्यानल भरत बस्नेत क्रिएसनमा। र आजको यस एपिसोडमा मैले यहाँहरूलाई डी मेजर स्केलबाट कन्टिन्युसली रूपमा योभन्दा अगाडि सी सार्पबाट सिकाइसकेको छु र त्योभन्दा अगाडि मैले सीबाट र त्योभन्दा अगाडि बीबाट कन्टिन्यू हिसाबमा एउटा गीतलाई विभिन्न स्केलहरूबाट कसरी बजाउने भन्ने कुराहरू मैले सिकाइराखेको छु र यहाँहरूले पनि राम्रोसँग सिकिराख्नु भएको छ भन्ने चाहिँ आश लिएको छु। यो डी मेजर स्केल भनेको चाहिँ कस्तो हुन्छ, आज यति चोखो यति मिठो गीतलाई चाहिँ हामीले डी मेजर स्केलमा कसरी गर्ने भन्ने कुराहरू हेरौँ। अब डी मेजर स्केल भनेको चाहिँ पहिलो कुरा डी नोट हो। यो डी नोटलाई सा मान्छौँ। ओके, यो सा मान्छौँ र यसलाई सा मानिसकेपछि चाहिँ रे चाहिँ यो हुन्छ, ई नोट चाहिँ रे हुन्छ, एफ सार्प नोट चाहिँ ग हुन्छ, अनि म, जी नोट म, ए नोट प, बी नोट ध, सी सार्प नोट नि र डी नोट फेरि सा हुन्छ। भनेको सा रे ग म प ध नि सा यसरी जान्छ है त। अनि त्यस्तै गरेर लोमा जाँदा पनि सा नि ध प म ग रे सा भएर जान्छ। पहिलो कुरा त अब हामीले कुनै पनि गीत खोज्नु अगाडि रट्ने भन्दा पनि बुझ्ने तरिका सिक्नुको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ कर थिचेर सामा हमिङ गरौँ। यसको सा चाहिँ यो हो। अब यसमा हमिङ गरेर हामीले गीत अलिकति सुरु गरौँ त। यति चोखो यति मिठो देउला तिमलाई माया, कहाँ छ है त। यो गीतलाई चाहिँ पहिला अगाडिको पहिलो शब्दलाई नै हेरौँ। यति चोखो कहाँ छ है, ए ए सामा मिलेन है, ए योभन्दा हाईमा छ भने चाहिँ अलि यता जाउँ, ए यहाँ रहेछ, रेमा रहेछ है। यति चोखो यति मात्रै भयो, यति ती त हाईमा छ नि त, यति भनेपछि यहाँसम्म जान्छ कि ती चाहिँ हेरौँ, यति मिल्यो नि त, ठ्याक्कै मिल्यो है, ठ्याक्कै मिल्यो। अब फेरि हेरौँ, यति चोखो मिलेन है, यति चोखो, चो त अलि हाईमा छ नि त भनेपछि यहाँ छ कि हेरौँ त, यति चो मिलेन, हाई भन्ने बित्तिकै दाहिने साइड आउनु होला है यहाँहरू। यति चो मिलेन, यति चो अलि हाईमै छ नि त त्यो त, यति चो चो अझ हाईमा छ भनेपछि त यो पनि मिलेन, यति चो। ल हामीले खोजेको चिज यहाँ पाइयो, हेर्नु त। माफ गर्नुहोला, आज मेरो अलि स्वास्थ्यमा समस्या छ, घाँटीहरू ठिक छैन, र पनि यहाँहरूलाई मैले भिडियो सम्प्रेषण गर्नलाई चाहिँ कोसिस गरिरहेको छु। यति चोखो चोखो भो, खो चाहिँ योभन्दा अलि लोमा, चोखो चोखो खो लोमा भनेपछि अब योभन्दा अलिकति देब्रेतिर आउने, चोखो यहाँ रहेछ नि त होइन। अब हेर्नुहोस् है, यति चोखो यति चोखो यति मिठो कहाँ छ अब यति भयो, यो त हाई भयो। अब यसलाई आधार मान्दा यो हाई भयो भनेपछि योभन्दा अलिक तल आउने, यति मिलेन, यति मिलेन, यति यहाँ छ कि ए, ल यहाँ मिल्यो है। यहाँ दुईवटा नमिलेपछि म यहाँ आएँ, यहाँ मिल्यो। यति यति भयो, ती हाईमा छैन, ए चाहिँ मिल्यो, ती चाहिँ योभन्दा पनि अलिकति देब्रेतिर लोतिर आउने, यति भनेर लोमा छ नि त होइन। यति भयो, ती चाहिँ मिल्यो। यति भन्ने अझै लोमा चाहिँ भन्दा यहाँ होला, यी हो, यहाँ ठ्याक्कै भेट्यो है। यति भनेपछि हामीलाई के चाहिँ एउटा कुरो थाहा हुनु पर्यो भने लो फ्रिक्वेन्सी र हाई फ्रिक्वेन्सी कहाँ छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो है। जस्तो हेर्नुहोस् है त, कति भेट्यौँ हामीले, यति चोखो यति मिठो भन्नेका चाहिँ मिठो मिलेन, मी अलि हाईमा छ, मी यहाँ छ होइन, मिठो मिठो मी चाहिँ मिल्यो, ठो चाहिँ अझै हाईमा भनेपछि मिठो त योभन्दा हाईमा छ नि त, त्यो भएपछि राइटतिर आउने मिठो। ल हामीले यति त भेटी नै हाल्यौँ होइन। ल हेर्नु त सुरुबाट, यति चोखो यति मिठो। अब दिउँला तिमलाई माया भन्ने कहाँ छ है, दिउँला यी मिल्यो है, दिउँला चाहिँ दिउँला दिउँला तिमलाई, तिमलाई हाई भयो नि त, योभन्दा अलि लोमा आउने, तिमलाई तिम चाहिँ मिल्यो, देउला तिमलाई लाई अलि लोमा छ, यहाँ छ होला लाई, देउला तिमलाई होइन, माया भन्नेका चाहिँ माया मिलेन, म अलि हाईमा छ योभन्दा, यहाँ छ कि म यहाँ रहेछ है, माया म भन्दा अलि लोमा आयो फेरि, म म मिलेन, माया मिल्यो, म या भनेका छ है, माया मिलेन, यहाँ अझै लोमा छ, माया भन्ने छ नि त, माया मिलेन, माया यहाँ चाहिँ मिल्यो, अझै मिलेन, माया ल यहाँ मिल्यो है। अब एकचोटि कन्फ्युज हुनुहुन्छ होला, फेरि हेर्नुहोस् है सुरुबाट ल। यति चोखो यति मिठो देउला तिमलाई माया। सजिलो छ होइन। अब बिर्सने छन् साराले कहाँ छ है, बिर्स बिर्स चाहिँ यहीँ मिल्यो है, बिर्सने छन् बिर्सा भन्ने भयो है त, ने भयो, ने त मिलेन, ने अलि हाईमा छ, यहाँ छ कि बिर्सने बिर्सने ने ने चाहिँ यहाँ मिल्यो, ए चाहिँ अझै हाईमा छ है, बिर्सने मिलेन, बिर्सने मिलेन, बिर्सने छन् पनि यही मिल्यो ल। यसरी हामीले खोज्दै गइरहेछौँ है त। बिर्सने छन् साराले, साराले मिलेन, सा अलि हाईमा, सा अलि लोमा, अब साबाट आ चाहिँ अलि लोमा छ, सा मिलेन नि त, त्यही भएर सा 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 चाहिँ मिल्यो, फेरि अर्को हा चाहिँ अलगै छ, त्यो अझै लोमा छ, सा भन्दा यहाँ आयो हो। मैले जे जे भन्नु त्यस्तै हुँदैछ नि होइन र। भन्नुको मतलब स्वरको उतार चढाव चाहिँ थाहा पाउने, कुन हाईमा छ कुन लोमा छ है। सा राले भन्ने खास चाहिँ सा राले मिलेन, साराले मिलेन, साराले यहाँ मिले। हामीले खोज्दै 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 निकै खोजिसक्यौँ है। बिर्सने छन् साराले पुराना प्रेमका कथा। कहाँ छ है अब? पु पु मिलेन, अझै हाईमा पु मिलेन, पु यहाँ रहेछ हो। पुराना पुराना भयो मिलेन, पुरा रा योभन्दा हाईमा पुराना भन्दा फेरि लोमा आयो, पुराना मिलेन नि त यहाँ, पुराना यी मिल्यो, पुराना प्रेम प्रेम आइभयो, प्रेम अल्लोमा प्रेम मिलेन, प्रे यहाँ मिले, प्रेम कहाँ छ है, प्रेम मिलेन, प्रेम प्रेम अलि लोमा प्रेम मिलेन, प्रे चाहिँ मिल्यो, प्रेम यहाँ मिल्यो। का कथा पनि यही हो। भनेपछि हामीलाई अब यो यसरी गरेपछि हामीले नोटेसन रट्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन है साथीहरू। नोटेसन रटेर चाहिँ त्यो जति रट्यौँ हामीले त्यति मात्रै हो। त्यो भएको हुनाले अब हेर्नुहोस् ल, सुरुबाट कति हामीले अहिलेको अहिले खोज्यौँ क्या, हामीलाई के थाहा भयो, सुरुमा के हेर्नु पर्यो हामीले खोज्नको लागि। यो डी स्केलमा खोज्दैछौँ, यसको बाटो थाहा पाउनु पर्यो क्या। सारे गम, सारे ग म प ध नि सा, सा नि ध प म ग रे सा, सा नि ध प म ग रे सा, यो थाहा हुन बित्तिकै हामीलाई अनि योभन्दा हाई खोज्नु पऱ्यो भने यो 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 यिनीहरू खोज्दै जाने, योभन्दा लो खोज्नु पऱ्यो भने यो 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 यिनीहरू खोज्दै जाने मात्रै हो है त। त्यसरी हामीले गरिरहेछौँ है। सुरुबाट भनिदिन्छु। यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेम का कथा, यति चोखो। कति सजिलो हामीले पत्ता लगायौँ होइन, स्थायी गीत। अब अन्तरा पत्ता लगाऊँ त। मेरा सारा जीवन सबै तिमीलाई है। हेर्नुहोस् त, मेरा सारा कहाँ छ है, मेरा सारा मिलेन, अलि हाईमा छ भनेपछि त उँभो बग्नु पर्यो। मेरा सारा मे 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 यहाँ रहेछ हो, निकै माथि पुगेपछि मात्रै भेटाइयो हामीले। कहाँ भेटियो त? सारे ग म प धमा भेटियो। मेरा सारा मेरा सारा भनेर अलिकति खस्छ है, मेरा सारा थाहा पाउनु भयो। मेरा सारा यही हो, मेरा सारा मिलेन, यही हो भनेपछि यसलाई नै लिने। मेरा सारा जीवन, जी कहाँ छ, जीवन मिलेन, अलि हाईमा यता जाने, जीवन मिलेन, जी मिल्यो, जी भयो। हामीलाई चाहिने के छ? जी अलिकति योभन्दा लोमा एउटा जी मिल्यो नि त होइन, मिल्यो भने चाहिँ अब जीवन भन्ने छ, जीवन वन मिलेन, वन अलि लोमा आउने, योभन्दा यतातिर आउने, जीवन मिलेन, जीवन भन्ने फेरि हाईमा छ, ल यहाँ मिल्यो। जीवन सबै तिमीलाई भन्ने खोज्छ है। अब सबै भयो मिलेन, अलि लोमा सबै अलि मिलेन, स स स स यो मिल्यो है। कहिलेकाहीँ यसरी एक्सिडेन्टलको रूपमा तीव्र महरू लाग्दिन्छ। सा रे ग म यो हुनुपर्ने, प यो हुनुपर्ने, यो लाग्दैन थियो, तर यो चाहिँ सा रे ग म तीव्र म प्रयोग भयो है आज यसमा। सुरुबाट हेरौँ यसको अन्तराको। मेरो सारा जीवन सबै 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 सबै, यहाँ मिल्यो। सबै सबै तिमी बै मात्र गर्दा नि भयो, सबै गरे नि भयो, सबै यो गरे नि भयो है। तिमीलाई भन्दा कहाँ छ है, तिमीलाई ती चाहिँ मिल्यो जस्तो ती तिमी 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 मी अलि लोमा भनेपछि यता आउने तिमी तिमीलाई यहाँ रहेछ हो, लाई चाहिँ यहाँ रहेछ। भनेपछि अब हामीले के बुझ्न पर्यो त भन्दाखेरि चाहिँ स्वरहरू लोमा गयो भने चाहिँ देब्रेतिर आइहाल्ने रहेछ र हाईतिर गयो भने चाहिँ दाहिनेतिर आइहाल्ने रहेछ। मैले बारम्बार दोहोऱ्याउने कुरा यही हो है हजुरहरूलाई। हजुरहरूले अब कतिको के बुझिराख्नु भएको छ होइन, र बारम्बार मैले भनिराख्ने कुरा चाहिँ यही नै हो। सरी, अब जस्तो मेरो सारा जीवन सबै तिमीलाई। अब मिठा मिठा कहाँ छ है, मिठा मिठा छेडहरू भन्ने छ नि। अब साबाट हेरौँ, मिठा मिठा मिलेन, मिठा अलि हाईमा छ नि त, मिठा भएन, मे यहाँ छ नि त होइन, भनेपछि यहाँ जानु पऱ्यो। मिठा मिठा भन्ने छ नि, मिठा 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 भन्ने चाहिँ ठा चाहिँ अलि लोमा छ, मिठा यहाँ रहेछ हो, मिठा यहाँ रहेछ नि त, मिठा फेरि मिठा भन्ने छ अर्को, मिठा मिठा भएन, मिठा मी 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 फेरि यहाँ आउँछ होइन, भनेपछि मिठा मिठा भन्ने छ अर्को, ठा भयो आइ भयो, ठा अझै लोमा ठा यहाँ आयो। एउटा सुर पत्ता लगाउनु धेरै समय लाग्छ है साथीहरू। मिठा मिठा होइन, मिठा मिठा छेडहरू छेड मिठा मिठा छे छे मात्र भयो, छे अलि हाईमा छेड छेड भयो, छेड अलि लोमा छेड यहाँ रहेछ हो, छेड कि यहाँ मिल्छ कि छेड मिलेन, छेड मिलेन, छेड छेड भन्ने छ अर्को, छेड मिलेन, छेड अझै मिलेन, छेड यहाँ मिल्यो, छेडहरू भन्नेका चाहिँ छेडहरू मिलेन, हरू ह अलि हाईमा छ भन्दा हरू यहाँ रहेछ हो। भनेपछि के बतायो भने त मिठा मिठा छेडाहरू सबै तिमीलाई, सबै भयो मिलेन, बै अलि हाईमा सबै भन्ने छ नि, सबै भएन, सबै भएन, सबै भएन, सबै हामीले सबै तिमीलाई तिमीलाई भाइ भयो, अलि लोमा तिमीलाई भएन, ती चाहिँ मिल्यो, तिमी लोमा आयो, तिमी तिमी मिलेन, तिमी यही मिल्छ, तिमीलाई। अब फेरि हेरौँ त, मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। अब सर बजाउँदा त कति सजिलो देखिन्छ हैन, एकैछिनमा बज्छ, तर हामीलाई खोज्न पर्दा त कति गाह्रो हुने रहेछ हैन, कति धेरै टाइम लाग्ने कि। अनि अल्छी पनि लाग्न सक्छ है साथीहरू, अल्छी चाहिँ नमान्नु होला, किनभने यो चिज भनेको अल्छी मान्ने मान्छेलाई चाहिँ धेरै गाह्रो हुन्छ। अनि अब बाँकी रहेको मेरो सारा मेरो खुसी मेरो सुख कहाँ छ त हेरौँ त। मेरो मे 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 मेरो मेरो खुसी मेरो सुख सबै सबै हैन, सबै सबै। यो चाहिँ मैले सर भन्दैको है तिमीलाई। अब एकचोटि सबै सर र अम्लाले बजाउँ है त। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो। अर्को आहा आहा हो हो भनिदिन्छ है। मेरो सारा जीवन, सरी घाँटीले आज, सबै तिमीलाई मिठा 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 क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। आशा छ पक्कै पनि यो भिडियोबाट यहाँहरूले चाहिँ धेरै कुरा सिक्ने मौका पाउनुभयो होला। र यदि च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई लाइक सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। यहाँहरूको मङ्गलमय उत्तरोत्तर प्रगतिको कामनाका साथमा चाहिँ मैले आजको यो भिडियोबाट चाहिँ बिदा हुन्छु। हस्त नमस्कार। अब अर्को एपिसोडमा चाहिँ यहाँहरूलाई मैले डी सार्प मेजर स्केलबाट चाहिँ यही गीतलाई कसरी खोज्ने भन्ने कुरा लिएर उपस्थित हुनेछु र यही एउटा गीतलाई मैले 12वटा स्केलमा कसरी बजाउने भन्ने कुरा पर्फेक्टली यहाँहरूलाई देखाइसकेपछि बल्ल अर्को गीतलाई हामीले फेरि 12वटा स्केलमा खोज्नेछौँ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन।